दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा रहनेछ क्याप्रिकन जोडियाक साइन, जहाँ मकर राशि, मकर राशिका व्यक्तित्वहरूका लागि यहाँनिर बुध ग्रहको प्रभावले एकदमै आशीर्वाद भाग्यशाली बनाउँदैछ। प्रिय दर्शकवृन्द, बुध वक्री अवस्थामा चलिराखेको अवस्था रहेको छ। असार महिना विक्रम सम्वत 2083 साल असारको 15 गतेबाट श्रावण महिनाको झन्डै झन्डै 8 गतेसम्मको पिरियड जुन रहेको छ, बुध ग्रह वक्री अवस्थामा चले सँगसँगै मकर राशिका व्यक्तित्वहरूका लागि कुन कुन क्षेत्रमा सफलता, भाग्य उन्नति, यहाँहरूको करियरमा के कस्तो रहनेछ र साथमा यहाँहरूको इच्छा चाहना पूर्तिदेखि लिएर यहाँहरूको दाम्पत्य जीवन, प्रेम जीवनमा के कस्तो रहला त, कुन कुन क्षेत्रमा शुभ सफलताको अवस्था रहनेछ, त्यसको विषयमा आजको कार्यक्रम रहनेछ। बुध ग्रहले कुन भावमा एक्टिभ गर्दैछन्, जहाँ मकर राशिका व्यक्तित्वहरूका लागि सप्तम भाव, त यहाँनिर सप्तम भाव केसँग सम्बन्ध राख्दछ त्यसको विषयमा चर्चा गरौँ। अब सप्तम भाव भन्नाले सम्बन्ध, समाधान, जहाँ समाधानका कुराहरूदेखि लिएर स्वास्थ्य, हेल्थका कुराहरूदेखि लिएर कपल लाइफका कुराहरूदेखि लिएर यो सबै तपाईँको चाहिँ सप्तम भावबाट हामीले जुन जिज्ञासाहरू छ त्यसलाई हेर्न सकिन्छ प्रिय दर्शकवृन्द। र साथमा बुध ग्रहको यो गोचरले अत्यन्त शक्तिशाली बनाउँदैछ मकर राशिका व्यक्तित्वहरूका लागि। विशेष त यहाँहरूको तर्कशक्ति, विवेक, बुध भन्नाले है बुद्धि, विवेकदेखि लिएर शिक्षा, वाणीदेखि लिएर एजुकेसन, हायर एजुकेसनदेखि लिएर लेखन क्षमतादेखि लिएर यहाँहरूको सञ्चार कम्युनिकेसनदेखि लिएर व्यापार व्यवसाय बिजनेसदेखि लिएर र साथसाथमा यसै गरिकन कुनै पनि विश्लेषणात्मक क्षमता जहाँ बुधसँग जोडिएको हुने गर्दछ प्रिय दर्शकवृन्द। मित्रता, कूटनीति या व्यवसाय, राजनैतिक या करियरदेखि लिएर या अन्य क्षेत्रहरूकादेखि लिएर विशेष रूपमा बुध ग्रहलाई महत्त्वपूर्ण मानिन्छ। त यो बुध ग्रह वक्री अवस्थामा चल्दैछन्, जसको प्रभावले यहाँहरूका लागि बुध सूर्यको सबैभन्दा नजिक रहने ग्रहका रूपमा पनि बुधलाई लिइन्छ प्रिय दर्शकवृन्द। बुधको गति अत्यन्त धेरै हुने गर्दछ। 88 दिनमा यसले आफ्नो भ्रमणको अवधि जुन हुने गर्दछ नक्षत्र मण्डलमा पुरा गरिसक्ने हुनेछ। तीव्र गतिमा अगाडि बढ्ने ग्रहका रूपमा पनि बुधलाई लिइन्छ। कहिलेकाहीँ मन्द हुने पनि गर्दछ समय समय अनुसारले, जहाँ तपाईँको चाहिँ कालचक्र अन्तर्गतमा वक्री अवस्थामा पनि हुने गर्दछ, जो अहिले रेट्रोग्रेड अवस्था यानि वक्री उल्टो चालमा रहेका छन्। र साथमा त यहाँनिर बुध ग्रहको आशीर्वाद कृपा अत्यन्त मिल्दैछ जहाँ मकरका लागि। र साथसाथमा विशेष गरिकन ज्योतिषीय दृष्टिकोणले हेर्दा पनि बुध ग्रह अत्यन्त छिटो चल्ने ग्रहका रूपमा पनि लिइन्छ। र मकर राशिका व्यक्तित्वहरूका लागि भने यस समयमा सप्तम भावमा बुधको इन्ट्री रहेको छ प्रिय दर्शकवृन्द। बुध वक्री प्रभावले जसले गर्दाखेरि सप्तम भाव वैवाहिक जीवनदेखि लिएर जीवन साथीका कुराहरूदेखि लिएर जहाँ व्यापार व्यवसाय साझेदारी कर्महरूदेखि लिएर सार्वजनिक स्वच्छ छवि जुन हुने गर्दछ त्यसलाई पनि काहीँ न काहीँ तपाईँको चाहिँ वाच गर्ने गर्दछ। र साथसाथमा विशेष गरिकन बुधको प्रभावले निकै महत्त्वपूर्ण र शक्तिशाली बन्दैछन् मकरका व्यक्तित्वहरू। यदि विवाहित हुनुहुन्छ भने यहाँहरूको जीवन साथीहरूसँगको सम्बन्ध काहीँ न काहीँ तपाईँको चाहिँ विवादास्पद अवस्थाहरू बनिराखेको थियो, चाहिँ झगडा कलेशको वातावरणहरू बनिराखेको थियो, एकअर्का बिचमा मनमुटाव, सम्बन्धमा उछालको अवस्था बनिराखेको थियो भने सम्बन्धमा सुधार मिठास रहने देखिएको छ। गलत बुझाइ जुन बनिराखेको थियो त्यसबाट माथि उठ्न सक्ने समय बनेको छ। रिस, अहङ्कार र हतारमा निर्णय चाहिँ नलिनुहोला। यहाँहरूले कुनै पनि काम कारोबार या बोल्दाखेरि तपाईँको चाहिँ अत्यन्त सावधान र सजग रहेर यहाँहरू अगाडि बढ्नुहोला। मकर राशिका व्यक्तित्वहरूका लागि मालामाल धनलाभको अवस्था बुध ग्रहले बनाउनेछ प्रिय दर्शकवृन्द। यहाँहरूको जीवनसाथीसँग का सम्बन्धहरूमा पनि अत्यन्त राम्रो रहनेछ र साथमा व्यापार व्यवसाय बिजनेस गर्ने व्यक्तित्वहरूका लागि यस समय मनज्ञ धन लाभको अवस्था, धन लाभ, कार्यसिद्धि, उन्नति, प्रगतिको अवस्था रहेको देखिन्छ। पुरानो ग्राहक या तपाईँको चाहिँ कोही पनि व्यक्तित्वहरूसँग यहाँहरूको सम्बन्धदेखि लिएर या यहाँहरूको क्लाइन्टहरू तपाईँको चाहिँ बिग्रिराखेको अवस्थाहरू या काममा धोकाबाधाको अवस्थाहरू बनिराखेको थियो भने कार्य सक्सेस देखिएको छ। जहाँ बुध वक्री सँगसँगै यहाँहरूका लागि अत्यन्त वैदेशिक विदेशका फरेनर कन्ट्रीका कामहरू यहाँहरूका लागि अत्यन्त सफल रहनुको साथसाथमा नयाँ साझेदारी कर्म सुरुवात गर्दै हुनुहुन्छ भने अत्यन्त कुनै पनि कागज, प्रमाणपत्र या अत्यन्त राम्रो तरिकाले आफ्नो डकुमेन्टहरू जुन हुने गर्दछ अत्यन्त सक्रिय गर्नुहोला, अत्यन्त राम्रो रहनेछ प्रिय दर्शकवृन्द। आर्थिक उन्नति, प्रगति, धनसँग जोडिएका कार्यहरूमा सफलता, भाग्य उदयको समय बनिराखेको छ। यद्यपि अनावश्यक रूपमा खर्च र गलत बुझाइ या हिसाबले गर्दाखेरि अलिकति बाधा उतार चढावको अवस्थाहरू रहन सक्छ। प्रत्यक्ष रूपमा आर्थिक निर्णय या सोच विचार गरेर अगाडि बढ्नुहोला। अत्यन्त शुभ सफलता, भाग्योदयको समय बनिराखेको छ जहाँ मकर राशि क्याप्रिकन जोडियाक साइन हुने व्यक्तित्वहरूका लागि करियरमा जब जागिरदेखि लिएर यहाँहरूको नोकरी पेसा व्यवसायका कुराहरूमा नयाँ जिम्मेवारीहरू आउन सक्ने समय देखिएको छ। वरिष्ठ व्यक्तित्वहरूसँगको साथ सहयोग सपोर्ट या अधिकारीजन व्यक्तित्वहरूबाट यहाँहरूका लागि अत्यन्त शुभ सपोर्टको अवस्थाहरू यहाँहरूलाई प्राप्ति रहनुको साथसाथमा जो व्यक्तित्वहरू इन्टरभ्यूका लागि अगाडि बढिरहनु भएको छ कुनै पनि क्षेत्रमा है, या विदेशको लागि या कुनै पढाइ लेखाइ या परीक्षा प्रतियोगिता या जब जागिरका कुराहरू या सरकारी जागिरका कुराहरूमा यहाँहरूको इन्टरभ्यू चलिराखेको छ या इन्टरभ्यूका कार्यमा अगाडि बढ्दै हुनुहुन्छ भने यहाँनिर सफलता रहने देखिएको छ। काममा सफलता रहनेछ। आँटे ताकेको इच्छा चाहना पूर्तिको समय बनेको छ। शिक्षा विद्यार्थीवर्गहरूका लागि जहाँ यहाँहरूको समय अत्यन्त सुन्दर देखिएको छ। अनुसन्धान, अध्ययन, अध्यापन, रिसर्च लाइनमा जो व्यक्तित्वहरू हुनुहुन्छ या वकिल या लयर्स जो हुनुहुन्छ उहाँहरू मकर राशिका व्यक्तित्वहरूका लागि भने अत्यन्त शिक्षामा प्रगति, पढाइ लेखाइदेखि लिएर यी कुराहरूमा अत्यन्त शुभ सकारात्मक प्रतिफल हासिल गर्न सक्ने समय यहाँनिर बुधको कृपा, बुधको आशीर्वादले बनिराखेको छ। स्वास्थ्यमा मानसिक रूपमा तनाव अलिकति बढ्न सक्छ। छाला, घाँटी, स्नायु प्रणालीदेखि लिएर पाचन प्रक्रिया, निद्रासँग जोडिएका समस्याहरू अलिकति बढ्न सक्छन्। प्रिय दर्शकवृन्द, सन्तुलित भोजन, जहाँ तपाईँको चाहिँ निद्रादेखि लिएर अन्य कुराहरूमा अत्यन्त सावधान, ध्यान, योगा, मेडिटेसन दैनिक रूपमा यहाँहरूले गर्नुहोला। यहाँहरूका लागि कुन कुन क्षेत्रमा बुधले लाभ दिँदैछन् त यस समयमा? व्यापार, व्यवसाय, बिजनेसमा अत्यन्त राम्रो रहनेछ। यहाँहरू जो सानो या ठुलो कुनै पनि व्यापार, व्यवसाय, बिजनेस गरेर बस्नु अगाडि बढिराख्नु भएको छ भने अत्यन्त शुभ सफलता रहेको छ। साझेदारी पार्टनरसिपमा कुनै काम गरिरहनु भएको छ, विदेशमै हुनुहुन्छ या स्वदेशमै हुनुहुन्छ भने यहाँहरूका लागि यस समय अत्यन्त साझेदारी कामहरूबाट पनि लाभ मिल्ने देखिएको छ। विदेशसँग जोडिएका कुनै पनि धनसँग सम्बन्धित कार्यमा सफलता रहनेछ। कानुनी तथा कामकाजहरू अत्यन्त यहाँहरूको जित मुद्दा या कोर्ट कचहरीमा यहाँहरूको जित फैसला रहने देखिएको छ। अध्ययन, अध्यापन, अनुसन्धान क्षेत्रहरूमा अत्यन्त सफलता विद्यार्थीवर्गहरूका लागि। सञ्चार, लेखन र पत्रकारिता, मिडिया लाइनमा जो कार्यरत हुनुहुन्छ उहाँहरूका लागि यस समयमा नयाँ क्षेत्रमा कार्य गरेर एकदमै स्वच्छ छवि बनाउन सक्ने समय पनि बनेको छ। परामर्श, मार्केटिङ, सूचना प्रविधि, यी क्षेत्रहरूमा अति नै राम्रो रहनेछ। अब सावधानीहरू यहाँहरूका लागि कुन कुन क्षेत्रमा सावधानी अपनाउनु पर्नेछ त? शुभ कुरा त बताएँ, तर यहाँनिर तपाईँको चाहिँ यहाँहरूका लागि बाधा बन्न सक्ने क्षेत्रहरू र के गर्नाले शुभ रहनेछ त्यसको विषयमा पनि चर्चा गरौँ। मकरका लागि हतारमा या कुनै विवाह या कुनै पनि निर्णय या तपाईँको चाहिँ दीर्घकालीन लाभ हुने खालका कुनै कार्य गर्दै हुनुहुन्छ भने यहाँहरूले अत्यन्त सोच विचार गरिकन मात्र बुल डिसिजन यानि निर्णय लिने कोसिस गर्नुहोला। कुनै पनि काम या तपाईँको चाहिँ कागज पत्र या नपढिकन कुनै पनि हस्ताक्षर या तपाईँको चाहिँ कुनै पनि सम्झौता यहाँहरूले नगर्नु, बुझेर मात्रै गर्नुहोला। या गलत अफवाह या तपाईँको चाहिँ यहाँहरूको छवि बिगार्नका लागि प्रयत्नरत व्यक्तित्वहरू यहाँहरूको चियो चर्चो गर्न सक्ने सम्भावना पनि देखिएको छ। रिसको भरमा बोलेका कुराहरू कहिलेकाहीँ तपाईँको चाहिँ हानि हुने भएका कारणले रिस, अहङ्कार, इगोलाई यहाँहरूले छोडिदिनु होला। प्रिय दर्शकवृन्द, आर्थिक रूपमा कारोबार गर्दै हुनुहुन्छ भने पारदर्शितालाई एकदम लचिलो बनाएर ध्यान दृष्टिकोण राख्नुहोला। यहाँहरूका लागि प्रत्येक दिन बुधबारको दिनमा गणेश भगवानको पूजा आराधना गर्नु, बुध ग्रहको प्रभावले शुभ फल जहाँ दिन्छ। प्रिय दर्शकवृन्द, ओम बुम बुधाय नमः यो महामन्त्रको जप गर्न पनि सक्नुहुनेछ। 108 बार ओम बुम बुधाय नमः मन्त्रको जप गर्नु, हरियो वस्त्र मुङ यहाँहरूले दान गर्न पनि सक्नुहुनेछ। र साथमा कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ भने यस समयमा आफ्नो जीवन साथी तथा साझेदारी जीवन साथीको साथ, सहयोग, सपोर्ट लिएर अगाडि बढ्ने कोसिस यहाँहरूले गर्नुहोला। अवश्य पनि शुभ रहनेछ। प्रिय दर्शकवृन्द, जय रहोस्, हर हर महादेव।